Hello everyone, welcome to my channel र म सरोज पराजुली। आज म Viltrox lens, one of the सस्तो फुल फ्रेम लेन्सको बारेमा रिभ्यू दिन जाँदैछु र मेरो यो अहिलेको चाहिँ one of the favourite lens हो र ओन्ली वान रिजन भनेको यसको प्राइस चाहिँ एकदमै सस्तो भएको भएर चाहिँ र क्वालिटी र प्राइस, त्यो यो प्राइसमा यस्तो क्वालिटी चाहिँ इम्पोसिबल। यो 24 एमएमको लेन्स वान अफ the सस्तो लेन्स हो, किनभने 24 एमएमको f1.8 को लेन्सलाई युजली 1000 1500 को वरिपरि पर्छ, तर यो लेन्स चाहिँ 300 देखि 400 को वरिपरिमा आउँछ। मैले यो $320 मा किनेको हो। यो भिल्ट्रक्स कम्पनीको लेन्स हो र यो लेन्स अरू लेन्सको तुलनामा जस्तै सिग्मा लेन्स अथवा चाहिँ ट्यामरनको लेन्स अथवा सोनीको लेन्सभन्दा अलिकति लो क्वालिटीको मानिन्छ। यसमा चाहिँ अटोफोकस अलिकति नराम्रो हुन्छ भन्ने कन्सेप्ट छ। अर्को चाहिँ यसको क्वालिटी, भिडियो क्वालिटी अलिकति नराम्रो हुन्छ भन्छ। Let's check autofocus अनि भिडियो क्वालिटी पनि। यसको अटोफोकस चेक गर्नको लागि म पहिला आउट अफ the frame जान्छु अनि फेरि फ्रेममा आउँछु and we'll see how is the auto focus. यो भयो एउटा अटोफोकस चेक गर्ने तरिका। अर्को भनेको चाहिँ म मुभ गर्छु र अगाडि पछाडि। I think auto focus looks very nice compare with the price. Auto focus चाहिँ एकदमै राम्रो छ यसको र यसले चाहिँ मेरो कन्टिन्युसली आँखामा चाहिँ ट्र्याकिङ गरिरहेको छ। I can see that, किनभने मेरो स्क्रिन फ्लिप हुन्छ र I can see that यसले मेरो आँखा ट्र्याकिङ गरिरहेको छ। यो चाहिँ भिल्ट्रक्स f1.8 25 एमएमको लेन्स हो। मैले भिडियो सुट गर्दाखेरि तिनवटा कुरा हेरेको हुन्छु। एउटा भनेको चाहिँ क्रिस्प भिडियो, एकदमै क्लियर। दोस्रो भनेको अटोफोकस, जुन चाहिँ यसरी मुभ गर्दाखेरि चाहिँ सेक हुनु भएन, ब्लर आउनु भएन। र तेस्रो भनेको वाइड एङ्गल। वाइड एङ्गल कस्तो भने मैले चाहिँ आफ्नो हातको रिचमा चाहिँ मेरो क्यामेरा हुनु पऱ्यो, किनभने camera should be in my control. मैले इजिली अन गर्न सक्ने, अफ गर्न सक्ने अथवा भिडियो रेकर्ड गर्न सक्ने र बन्द गर्न सक्ने हुनु पऱ्यो। त्यो भयो भने एकदमै सजिलो हुन्छ। यो क्यामेरा मेरो 2 फिटको डिस्टेन्समा छ अनि I can easily control the camera. This is one of the best thing I like about 25 mm lens. यो क्यामेरा f1.8 भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म नजिक गए मात्र डेप्थ अफ फिल्ड आउँछ। भनेको चाहिँ म अगाडि गएँ भने चाहिँ ब्याकग्राउन्ड ब्लर हुँदै जान्छ। हेर्नुहोस् है, ब्याकग्राउन्ड ब्लर हुँदै गएको छ जति नजिक गयो। र अहिले चाहिँ म 1 फिटको डिस्टेन्समा छु र म जति पर जान्छु त्यति चाहिँ डेप्थ अफ फिल्ड घट्दै जान्छ, ब्याकग्राउन्ड ब्लर भएको छैन। ल, अब हामी यो लेन्सको चाहिँ भिडियो क्वालिटी चेक गरौँ, कस्तो रहेछ यो सस्तो लेन्सको भिडियो क्वालिटी भनेर। सोनी लेन्सको तुलनामा अथवा सिग्मा लेन्सको तुलनामा यो मेरो फेभरेट लेन्स त होइन, तर यसको प्राइसले गर्दा चाहिँ यो लेन्सलाई एकदमै स्ट्यान्ड आउट गर्छ। 300 को वरिपरिमा फुल फ्रेम लेन्स, त्यो पनि 24 mm f1.8 almost impossible, किनभने 800 देखि सुरु हुन्छ। कुनै पनि ठिक्कको लेन्स पनि $800बाट सुरु हुन्छ। यो भिल्ट्रक्स लेन्सको क्वालिटी चाहिँ यो सोनीको लेन्ससँग कस्तो हुन्छ, will check that one. र यो चाहिँ सोनीको लेन्स हो, यो चाहिँ लगभग $1300को लेन्स हो र भिल्ट्रक्स चाहिँ लगभग लगभग 300 350 डलरको लेन्स। यो चाहिँ सोनीको 35 एमएमको f1.4को लेन्स हो र यो लेन्स हेर्नु भने त्यो पहिलाको लेन्स जस्तो वाइड एङ्गल छैन, भिल्ट्रक्स 24 एमएम जस्तो वाइड छैन। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ यो लेन्सलाई चाहिँ क्यामेरामा युज गरेँ भने अलिकति पछाडि, लगभग लगभग 1-2 फिट पछाडि राख्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ मेरो हातको रिचमा चाहिँ क्यामेरा हुँदैन र मलाई चाहिँ भिडियो सुट गर्न एकदम गाह्रो हुन्छ। यो f1.4को लेन्स भएको भएर यसको एउटा ब्युटी भनेको चाहिँ background blur, depth of field चाहिँ एकदमै हाई हुन्छ। ल हेर्नु है, ब्याकग्राउन्ड लगभग लगभग एकदमै ब्लर भएको छ र म यहाँ खिच्दाखेरि पनि अलिकति ब्लर छ, तर अलि पछाडि गयो भने मात्र हो, होइन भने चाहिँ यहाँसम्म लगभग लगभग मैले खिच्ने डिस्टेन्समा चाहिँ ब्लर नै हुन्छ। पहिलाको लेन्सको तुलनामा यो लेन्सको एकदमै राम्रो भनेको चाहिँ ब्याकग्राउन्ड ब्लर, यही पोजिसनमा पनि ब्याकग्राउन्ड ब्लर हुन्छ। तर एउटा डिसएडभान्टेज भनेको चाहिँ अलिकति चाहिँ वाइड एङ्गल छैन, यसले चाहिँ जुम धेरै गर्छ र मेरो फेस ठुलो देखिन्छ। अब चेक गरौँ यो लेन्सको अटोफोकस। अटोफोकस चेक गर्नको लागि चाहिँ आउट अफ फोकस जान्छु पहिला, अनि त्यसपछि फोकसमा आएर चाहिँ कस्तो देखिँदो रहेछ let's see.
र म चाहिँ कन्टिन्युसली मुभ गर्छु अनि I can see the screen। त्यो भएको भएर चाहिँ मैले अहिले स्क्रिनमा हेरिरहेको छु, मेरो आँखा चाहिँ ट्र्याकिङ गरिरहेको यसले। मलाई चाहिँ अहिलेको तुलनामा चाहिँ यसले चाहिँ एकदम फास्ट ट्र्याकिङ गरेको जस्तो लाग्छ। Let's see how it looks like। यो एकदमै नजिक, एकदमै I am like half feet away। यो चाहिँ लगभग लगभग 2-3 फिटमा छु म। र this lens चाहिँ यो लेन्सले खिच्दा म अलिक पछाडि जानुपर्छ। त्यो भएको भएर चाहिँ I like 25 mm lens compare to 35 mm lens। तर क्वालिटीको कुरा गऱ्यो भने चाहिँ this lens is the best quality। हामीले भिडियो क्वालिटी त हेरिहाल्यौँ र सँगसँगै यसको इमेज क्वालिटी पनि चेक गरौँ, फोटो कस्तो आउँदो रहेछ भनेर। यो सोनीको 35 mm f1.4को लेन्स चाहिँ मेरो बेस्ट लेन्स हो। तर अहिले चाहिँ म भिल्ट्रक्स धेरै युज गर्छु 24 mm, किनकि यो 24 mmको छ, वाइड एङ्गल छ र अलिकति क्वालिटी तल भए पनि यसले चाहिँ मलाई चाहिँ वाइडर एङ्गल दिन्छ। मलाई चाहिँ म नजिक हुँदा पनि मलाई यो पोजिसनमा देखाउँछ भनेको चाहिँ मलाई धेरै जुम नदेखाएपछि चाहिँ भिडियोको क्वालिटी पनि अलिकति राम्रो आउँछ। तर यो लेन्स पनि युज गर्न सकिन्छ, तर यो लेन्स युज गर्दा चाहिँ म अलिकति पछाडि बस्नुपर्छ, यति पछाडि। र मलाई चाहिँ केही परेर क्यामेरा अन गर्नु पऱ्यो, अफ गर्नु पऱ्यो भने चाहिँ मेरो हातले भेट्दैन। It is still 1 feet away। यो भिडियो चाहिँ सोनीको लेन्समा सुट गरे हो, 35 mm f1.4, र you can see the difference, depth of field। मलाई कति जुम देखायो। This is the normal position where I sit। यो भिडियो चाहिँ भिल्ट्रक्स 24 mm f1.8 लेन्सको रिभ्यू हो र मैले चाहिँ यसमा चाहिँ सोनीको 35 mm f1.4 पनि इन्क्लुड गरेको छु। र यो चाहिँ बेस्ट कम्पेरिजन होइन, किनभने एउटा त यसको फोकल लेन्थै फरक छ, अर्को अनि चाहिँ 25 mm र 35 mm पनि हो। त्यही भएर कम्पेयर त गरिहाल्न मिल्दैन। तर चाहिँ let's see, अलिकति महँगो लेन्स, अलिकति सस्तो लेन्स, डेप्थ अफ फिल्ड कति फरक हुँदो रहेछ, we can get some idea। म अर्को भिडियो चाहिँ सोनी र भिल्ट्रक्सको साइड बाई साइड राखेर एकदमै डिटेलमा कम्पेयर गर्छु र सँगसँगै म चाहिँ अर्को सोनीको लेन्सको चाहिँ एकदम डिफ्रेन्ट भिडियो लिएर आउँछु, नयाँ भिडियो। यदि तपाईँहरूलाई कुनै सजेसन छ, मलाई दिन मन लागेको छ भने कमेन्टमा दिन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँहरूलाई के जान्न मन छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। I am going to reply it as soon as I can। Thank you so much and I am going to see you in next video। Bye।